हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरलाई मेरो भिडियोमा। आज चाहिँ मैले बेलुका बेलुकातिर चाहिँ यो भिडियो स्टार्ट गरिसकेको छु। अहिले चाहिँ अफिसबाट आएर पनि रुममा आइसकेर चाहिँ भिडियो स्टार्ट गरेको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको यो भिडियो स्टार्ट गरेको छु। अनि अहिले हाल चाहिँ मैले यो पुरानो हजुरहरूले भिडियो पहिलाको हेर्नुभएको छैन भने जति पनि नयाँ भिडियो हेर्नुहुँदैछ, मैले चाहिँ अहिले भोजपुरबाट यो भिडियो बनाइरहेको छु। मेरो नाम चाहिँ दिपा प्रधान राई। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भने पूर्ण आकाश साथ यो भिडियो लिएर आएको छु। अनि अहिले चाहिँ अब तिजको माहौल भएकोले गर्दा चाहिँ हाम्रो यहाँनिर घरमै आज तिज कार्यक्रम छ, त्यही भएर चाहिँ यसो सबैजना मिलेर पकाउने खाने कार्यक्रम हुँदैछ साथीहरू। अनि म पनि आएर चाहिँ सघाउँदैछु। मेरो आन्टीहरूले चाहिँ धमाधम काम गर्नुहुँदैछ। पुरै भ्याइ नभ्याइ आन्टी?
छैन, जम्मा भएको सबैजना एकछिन।
भ्याइ नभ्याइ हो? ए Hello everyone, happy Teej, happy Teej, happy Teej. आमामामा, यतिको जोस जाँगर चाहिँ हुनुपर्छ है।
खायौँ थोरै। एउटा हतार हतार गर्नु लगाइदिनु भनेको नि त
के के पाक्दैछ?
मलाई भन्दै थियो यता क्यामेराम्यान आउनै बाँकी छ भन्दै।
अनि। अनि मैले हेर्नु न,
मेन कुक चाहिँ यता हो।
यहाँ घरबाट
उता आफ्नो आफ्नो बाटो छुटिएको छ।
ए, यतिको बढी भएपछि त यसरी देखाउनु चाहिँ पर्छ है, जे भए पनि।
एकछिन ल, योभन्दा अगाडि चाहिँ मैले यहाँनिर एक यता यता एक भाँडा उयो के अरे भटमास भुटेको छ।
ए ल ठिक छ।
यो त यहाँ त हिरिक हिरिक भइरहेको
यो चाहिँ रोस्टा हो कि?
हजुर, के गर्ने यसमा? यो त मिक्सरमा होइन,
ठुलो ठुलो दुईटा काटिदिनु।
लसुन त मिक्सरमा पिस्नु। ए सान्वी दिदी होइन, ऊ दिपा चौलाले चाहिँ खिच्नु हुँदैछ। अम्मीको खिचिदेऊ त बाबा।
वाउ, हजुरको नाम के हो? अमी दाई हो। के गर्नुभएको अनि यहाँ? जानु खेल्नु उहाँ साथीहरूसँग, मियाङ दादा अनि सानबी राईसँग जानु ल, अनि नुमासँग खेल्नु जानु ल। बाई।
सानो तपाईँ खालि हो, हात धोएर बन्दा काट्नु न। चपिङ अर्को पनि थियो है।
अनि यता नयाँ मान्छे आउनुभएको र रोशनी दिदी हाई। यता माइजू हुनुहुन्छ, उता पाक्दैछ। अनि उता भनेको चाहिँ केटाकेटी खेल्ने ठाउँ, they are enjoying ऊ त्यसरी। अनि अङ्कल माथिबाट झर्नु हुँदैछ। केटाकेटीको बेग्लै संसार, यता बेग्लै संसार, अनि त्यस पछाडि यता बेग्लै संसार।
अचार भनेपछि मुला लाम्चो पार्नु होइन त?
हाम्रो मासु पकाउने पोरो मान्छे भरे भरे खाएपछि रियाक्सन दिन्छु ल म चाहिँ। यो दिपा दिदीको च्यानल है, मेरो होइन।
मुखै बटरीले नमिठो भयो भने चाहिँ
उहाँको भाग उहाँको हजुर
यो खन्याउँदा यसमा चाहिँ आलु
आउँदैछु।
काट्नु थालिहाल्नु।
यस्तो राम्रो,
अनि खोइ म आएन।
कस्तो राम्रो आउनु हुँदैछ। अनि काम गर्नुहुँदैछ उहाँ एकदमै धेरै।
एकदमै धेरै काम गर्नेमा मै हो।
अनि राम्री राम्री पनि यहाँ उत्कृष्ट राम्री तपाईँ नै देखिरहनु भएको छ यहाँ।
हो र, ब्युटी प्लसमा लगाऊ है, नभए राम्रै आउँदैन।
ब्युटी प्लस होइन, यो त स्यामसुङ अल्ट्रा हो। यहाँ छ छोरो, यो च्यानलवालाको छोरो यहाँ छ, च्यानलवालाको छोरो।
टिकटकमा मात्रै फिल्टर लाउनु मिल्छ रहेछ के अरे त?
अनि यो चाहिँ
तिम्रो कहिलेबाट भ्लग सुरु भयो? आज के गर्ने? कान्छा त आजको केही गर्दैन।
भिडियोमा आउँदैछ।
आज यता रिपोर्टिङ गरौँ न, मलाई के गरियो आज?
आज खोइ के के गर्यो गर्यो
बताइदिनुहोस् आज के गर्नुभयो, जनता जान्न चाहन्छन्।
ल अब यहाँ युट्युब भ्लग हो नि।
जनता जान चाहन्छ।
होइन, म त जनतालाई नभन्ने केही पनि।
उहाँले थाहा छ नि तिमीलाई ट्याम्के मयोको को हुनुहुन्थ्यो उहाँ, भन त।
मलाई थाहा छैन त।
होइन, उसलाई पो सोधेको त, जेन्ट्सलाई सोधेको।
ए ए
हजुर, खोइ राम्रो गरेको नगरेको थाहा भएन।
जेन्ट्सलाई सोधेको त। ट्याम्के मयो गाउँपालिकाको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो,
उपाध्यक्ष। ए ए ए
पूर्व उपाध्यक्ष।
भुपू।
उहाँलाई पनि इन्टरभ्यू लिनु न उहाँ कुकम्यानलाई।
अनि तपाईँलाई यो गर्मीमा कस्तो लाग्दैछ त आगोमा बसेर पकाउँदा?
मजा आइरहेछ नि, मासु पो पकाएको त हौ।
सर्दी जाँदैछ अरे, उहाँको सर्दी जाँदैछ अरे।
हामीलाई सोध्नु पनि छैन।
अब के गर्नु न, यहाँ छिटो गर्नु।
यता मोडल बहिनीलाई, मोडल बहिनीलाई, मान्छेलाई खुकुरी चलाउँदैछ
अनि के छ मोडल बहिनीको खबर?
के हो बनाउने हो?
र चल्यो होला।
ठेकुवा।
त्यतिलाई डर म त पुरा यस्तो माथि उयो भएको रहेछ।
ओइ पोखरीमा छिर्छ है।
सलाद काटिसक्यो? अब के गरौँ गरौँ भयो त, खोइ त नि आन्टी।
काम सक्यो?
सक्यो त। सलाद हो, सलाद माथि त्यो यो तिमी नै जाऊ लु। ए जेम्स हौ, माथि हाम्रो किचनमा गएर त्यो भाँडा राख्ने स्ट्यान्डमा काँक्रा छ लिएर आऊ। त्यो सलाद एउटा छ।
कतिवटा छ काँक्रा? टन्नै छ?
भटमास।
ओइ सेट। राम्रो आइरहेछ, राम्रो। हाम्रो यहाँ चाहिँ तिज कार्यक्रमको लागि चाहिँ एकदम नेचरमा हरियाली चाहिँ राँगाको जिब्रो सेकुवाको लागि रेडी हुँदैछ। अनि यता चाहिँ सलादहरू, अनि यहाँ भनेको चाहिँ अब कोक सोक भइहाल्यो। त्यसपछि यहाँ भनेको चाहिँ हाम्रो चिकन पाक्दैछ, रोस्ट हुँदैछ। यति चाहिँ भइ पनि सकेछ। एउटा चिज देखिनँ क्या, हाम्रो त सेकुवा बनाउनेवाला चाहिँ कहाँ छ मेन? बङ्गुरको कालो बुङ्गुरको रेडी भइरहेछ सेकुवाको लागि। खालि धरानको कालो बुङ्गुर भन्छ, अनि भोजपुरको नि कालो बुङ्गुर नै।
काठमाडौँमा त खालि धरानी कालो बङ्गुर मात्रै भन्छ त त्यो सेकुवा।
हामी चाहिँ भोजपुरको भन्नुपर्छ।
बेच्नलाई होला नि। त्यो भाइरल छ नि त त्यो।
मेन कुक चाहिँ यता हुनुहुन्छ हाम्रो अन्जु भाउजू।
ए, हामी चाहिँ हेल्पर।
यता हुनुहुन्छ अन्जु भाउजूको हेल्पर।
जिल्लाको भन्नुपर्ने। धरानी कालो बङ्गुर भन्छ त्यो कर्णातिर।
यो चाहिँ मैले चलाए जस्तो मात्रै गरेको, खासमा चाहिँ सानवीको मम्मीले बनाउनु हुँदैछ। अब चाहिँ कुटा खान्छ मियाङले अब चाहिँ। हाम्रो चाहिँ आज सामूहिक पार्टी भएकोले गर्दाखेरि चाहिँ साथीहरू यहाँनिर ढुङ्गामा चाहिँ सेकुवा पोल्दै बस्दै गफ गर्दैछौँ। अनि मेरो चाहिँ ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको थियो, केटाकेटीहरू नाच्दै थियो, त्यो भएर चाहिँ कपिराइट हुन्छ, त्यही भएर यहाँ चाहिँ साउन्ड रेकर्ड गरेर चाहिँ मैले भिडियो एडिट गर्दैछु साथीहरू। अनि तपाईँहरूले त दर कार्यक्रम खाइवरी पनि सकिसक्यो होला। खासमा चाहिँ यो दर कार्यक्रम नै भनेर चाहिँ हामीले गरेको थियौँ, तर भिडियो अब अपलोड चाहिँ ढिलो ढिलो हुन्छ होला, सायद दरपछि नै तिज सकेपछि चाहिँ यो भिडियो आउँछ होला हजुरहरू सामु। त्यही पनि सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो रमाइलो यसो सम्झना स्वरूप हुन्छ भनेर पनि भिडियोहरू थोरै थोरै बनाएको थिएँ। अनि त्यही भएर चाहिँ हजुरहरू सामु चाहिँ यो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर सबैजनाले like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू।
फोन गर्नु भन्नुभएको।
हाम्रो चाहिँ सुरु भयो है साथीहरू, यहाँ भान्से पार्टी हुँदैछ, भान्से पार्टी।
भान्से पार्टीहरूको पोर्क, अचार, पापड, यो रोस्ट, अनि त्यस पछाडि यहाँनिर ग्रेभी मासु, त्यस पछाडि अचार, त्यस पछाडि गुन्द्रुक अचार, त्यस पछाडि हाम्रो उमा दिदी।
उमा दिदी,
उषा दिदी। उषा दिदी। उषा दिदी, सरी। ल, चियर्स हानौँ न त।
चियर्स खाइसक्यो के चियर्स?
मरेको पो रहेछ।
हामी त खाएको खायो, उनीहरू दुईजना त।
हाम्रो चाहिँ डान्स पनि सकिसक्यो, खाने कार्यक्रम सकेर डान्स सान्स सकेर अब चाहिँ सबैजना घर पनि गइसक्नुभयो। हामी चाहिँ चार पाँचजना मात्रै अब बाँकी छौँ, अब सुत्ने काम मात्रै बाँकी छ। यहाँनिर हाम्रो भाउजूले डाङडुङ भाँडासाँडा थन्काइसक्नुभयो। भन्दै आजको दिन हाम्रो यहीँ समाप्त भएको घोषणा गर्दै सबैजनालाई good night everyone, bye bye, bye bye, happy Teej, bye bye.
Bye bye. अब खुट्टा धेरै
साथीहरू, मैले चाहिँ नेक्स्ट डेको दर कार्यक्रमलाई पनि यही भिडियो मार्फत चाहिँ जोडेर हालेको छु। यो चाहिँ मैले साइनको घरमा चाहिँ हामीलाई निम्तो थियो सबैजनालाई दर कार्यक्रम। अनि त्यसपछि भिडियो चाहिँ यताउता जिगज्याग भएछ, त्यही भएर चाहिँ मैले चाहिँ यो भोइस रेकर्ड गरेर हालेको छु। साथीहरू, हाम्रो डान्स हेर्नुलाई यहाँ चाहिँ डान्स मात्रै छ यो भिडियोमा चाहिँ। अनि यो चाहिँ अब म्युटमा छ साथीहरू। यहाँ चाहिँ पुरा गीत बजाएर तिजको गीतमा नाच्दै थियौँ छमछमी, तर अब युट्युबमा हाल्दाखेरि चाहिँ कपिराइट हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ अब माइक चाहिँ अफ, साउन्ड चाहिँ अफ गरेको छु। अनि मैले चाहिँ यो भोइस रेकर्ड गरेको। हामी चाहिँ सबैजना यहाँनिर साथीहरू नाच्नुहुँदैछ अनि आन्टीलाई पनि नचाउँदैछौँ। हाम्रो चाहिँ सरिता दिदीकोमा गएको थियौँ, साइनको मामीकोमा ती दर कार्यक्रमको लागि इन्भाइट थियो ठ्याक्क दर खाने दिन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ सबैजना बेलुका गएर दरसर खाएर नाचेर त्यसपछि रमाइलो गरियो। अनि त्यसपछि मैले यो भिडियो चाहिँ अलिक पछि पछि नै हाल्छु होला सायद, एडिट गर्नुलाई अब खासै टाइम हुँदैन, त्यही भएर भिडियो चाहिँ बनाइरहेको थिएँ। अनि यो चाहिँ अब तिजको दर कार्यक्रम तिज सकिसकेपछि मात्रै सायद तपाईँहरूको फोनमा चाहिँ भिडियो आयो होला साथीहरू भन्दै यस्तै छ है हाम्रो। अब चाहिँ म म्युजिक हालिदिनेछु अनि हाम्रो डान्स हेर्दै बस्नु होला है त।